अहिले हामीलाई चुनाव चाहिएको छ, चुनाव कि चुनाव हामी भनेका छौँ। अब चुनाव अगाडि सारेर चुनाव भाँडिन्छ है भन्ने नाउँमा देश टुक्र्याउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने भन्ने शब्द राखेका छैन। शब्द नराखिकन त्यही कुरा राखेको छ। खनालजीभन्दा देब्रेपट्टि बसेको मान्छे, ईश्वर पोखरेलभन्दा दाहिनेपट्टि बसेको मान्छे भनेपछि भरतमोहन अधिकारी भनेर भनिरहनुपर्छ र सबैले बुझ्दैन। ईश्वर पोखरेलभन्दा दाहिनेपट्टि बसेको, झलनाथ खनालभन्दा देब्रेपट्टि बसेको मान्छे भनेपछि नाम लिइरहनु जरुरी हुँदैन। त्यहाँ भरतमोहन बस्नुभएको छ, सबैलाई थाहा छ। यसै गरेर पहाड र तराई छुट्याउने षड्यन्त्रकारी योजनामा हामी छौँ भन्ने लेखिया छैन, तर कुरो त्यही छ। देखि लिएर यस्तै प्रावधानहरू छन्। म अहिले चर्चा गर्न चाहन्न। संविधान संशोधनको उद्देश्यमा मैले हिजो पाँच दलको मिटिङमा पनि राखेँ। संविधान संशोधनको उद्देश्यमा के लेखेको छ भने संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि, अनि मैले त्यहाँ भने एउटा अदृश्य ब्राकेटभित्र अदृश्य कुरा राख्नुभएको छ। नेकपा एमाले, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षीहरू बाहेकको सर्वस्वीकार्यताका लागि भन्ने, त्यो यति चाहिँ बाहेकको भन्नेसम्म, एमाले लगायतको बाहेकको भन्ने चाहिँ अदृश्य मसीले ब्राकेटमा राखेको छ। तपाईँहरूले त्यो देख्न चाहिँ सकिन्छ। तर त्यो मात्रै होइन, यतिसम्म कि 11वटा जिल्लाहरूमा चाहिँ सङ्ख्या थप्ने जनसङ्ख्याका आधारमा भन्ने नाममा, जनसङ्ख्याका आधारमा हो भने काठमाडौँमा कति चाहियो, कतिवटा निकाय चाहियो? जनसङ्ख्याका आधारमा भन्ने हो भने दानाशाही लाउँदा काठमाडौँमा कति चाहियो? महानगर सगर बनाउनु त कुरै भएन नि। त्यो जनसङ्ख्याका आधारमा गर्दै जाने हो भने झापामा कमसेकम 35वटा हुन्छ। अनि जनसङ्ख्याका आधारमा हो भने झापामा 35 हुन्छ, त्यसको कुरै छैन। मोरङमा 40वटा हुन्छ, त्यसको कुरै छैन। अनि 11वटा ती बाहेकका जिल्लामा, मैले खालि दृष्टान्तको लागि भनेको, यो सबै के भन्दाखेरि षड्यन्त्र छ। र अस्तिको दिन मात्रै मैले प्रधानमन्त्रीसँग सोद्धा यो हुँदै होइन, कहाँ हुन्छ अहिले चुनाव अगाडि कहाँ यो सङ्ख्या थप्ने घटाउने हुन्छ, यस्ता हल्ला पनि सुन्ने तपाईँहरू भन्नुभयो। हिजो हेरेको त एलडिओहरूलाई त उहाँहरूले त लिखित रूपमा चाहिँ निर्देशन दिनुभएको छ, त्यो फेला पर्यो। भनेपछि कति साह्रो छद्म, कति साह्रो बेइमानीपूर्ण, कति साह्रो धोकापूर्ण काम छन्।